त्यस्तो धेरै कुराहरू केही पनि छैन। हामी कर्मचारीले काम गर्ने हो, हामीले काम गर्नुपर्ने हुन्छ, कामको विकल्पै नभएको जात पर्यो। त्यो हुनाले अब धेरै कुरा गर्ने भन्दा पनि अब हामीले त्यतापट्टि सोच्नुपर्ने हुनसक्छ। अब अघि सरहरूले एकदमै अब्बल प्रशासक भन्नुभयो, त्यस्तो होइन। हामी धेरै काम गर्दै जाँदाखेरि कामको सिलसिलामा सिक्ने क्रम नै हुँदो रहेछ। विभिन्न किसिमका ऐन कानुनहरू परिवर्तन भइरहने, त्यही कानुन ऐन अनुसार काम गर्नुपर्ने र समय परिस्थिति अनुसार बदलिरहने हुनाले अब सिक्दा सिक्दै नै रिटायर हुन्छ भन्ने लाग्छ कर्मचारीहरूको हकमा। त्यस्तो धेरै ठुलो त्यस्तो उहाँहरूले भने जस्तो अब्बल चाहिँ होइन, किनभने हामीले कामले प्रमाणित गर्नुपर्ने हुन्छ। विगत 14 वर्षदेखि म स्थानीय निकायमै छु, स्थानीय तहमा छु र योभन्दा पहिले अहिले स्थानीय सरकार हुनुभन्दा पहिलेको स्थानीय निकायहरूमा पनि मैले काम गर्ने मौका पाएँ। मेरो एउटा चाहिँ अब यही सरुवा हुनुपर्छ भन्ने खालको कहिल्यै रहेन। म पूर्वको ताप्लेजुङदेखि कर्णाली अञ्चलको कालीकोटसम्म जहाँ जहाँ सरकारले सरुवा गर्छ त्यहाँ गएर काम गरेको छु। अब यो जस्तो करिब 76,000 जनसङ्ख्या भनेको त्यहाँ अस्थायी स्थायी गरेर 1 लाख जनसङ्ख्या भएको पालिका हो बनेपा। त्यहाँ मैले करिब 14 वर्ष 14 महिना र 2 दिन काम गरेँ। त्यसपछि सरकारले सरुवा गर्यो। सरुवा गर्दा विभिन्न विकल्पहरू मध्ये हामीले आफूले भन्ने कुराहरू त हुन्छ, तर जहाँ सरुवा गर्छ त्यहीँ जाने मेरो चाहिँ आफ्नो त्यो किसिमको बानी छ। त्यसपछि मेरो रामेछाप सरुवा भयो। धेरै साथीहरू यहाँ मन्थलीमा काम गरेर जानुभएको र यहाँ नजिकै परिचित साथीहरूले पनि ठिकै हुन्छ भन्ने कुरा गरे भएर म यहाँहरू समक्ष यहाँहरूको परिवारमा सदस्य बन्न आइपुगेको छु। हामीले मुख्य गरी काम गर्ने कुरामा अघि प्रवक्ताज्यूले भन्नुभएको ऐन कानुनहरू हामीले धेरै बनाएका छौँ। कार्यान्वयनको अवस्था कमजोर छ भन्नुभयो। कार्यान्वयन नहुने खालका ऐनहरू प्रायः बनाउनु पनि हुन्न र बनाइसकेपछि कार्यान्वयन हुनुपर्छ। र त्यो ऐन कानुन भनेको चाहिँ हाम्रो लागि बनाइएका खोरहरू हुन्। राम्रो काम गरेन भने त्यही कानुनले हामीलाई बाँध्छ, थुन्छ। त्यसकारण कानुनहरू पालन गर्नको लागि बनाइएको हुन्छ। त्यो किसिमले कानुनलाई कार्यान्वयन गर्ने कुरामा त्यस्तो अप्ठ्यारो नपर्ला। म आफू पनि कानुनकै विद्यार्थी हो, त्यसकारण धेरै अप्ठ्यारो नहोला। र हामीले विधि र प्रविधि दुईटालाई जोडेर काम गर्नुपर्छ। विधि भनेको कानुन, प्रविधि भनेको चाहिँ अब यहाँले बुझिहाल्नुहुन्छ। विधि र प्रविधिलाई जोडेर काम गर्नुपर्छ। त्यो विधि र प्रविधिलाई जोडिएन भने सुशासन चाहिँ कमजोर हुन्छ। त्यो हिसाबले काम गरौँ। अरू एउटा कुरा के हो फेरि भने प्रमुख प्रशासकीय अधिकृतले मात्रै काम गर्ने होइन। प्रमुख प्रशासकीय अधिकृत भनेको एउटा टिम लिडर हो। समग्र हामी टिम बिल्डिङ गरेर टिमले काम गर्ने हो। टिमवर्कबाट अगाडि बढ्नुपर्छ। त्यसले हामीलाई सिनर्जेटिक इफेक्ट ल्याउँछ। एक्लै केही सम्भव छैन। यहाँहरूले राम्रो गर्नुभयो भने सम्भव छ, नभएदेखि त्यो सम्भव देखिँदैन। राम्रा काम जति यहाँहरूले गरेको हुन्छ र त्यो बिग्रिएको जति प्रमुख प्रशासकीय अधिकृतले जिम्मा लिनुपर्छ। टिम लिडरको काम त्यो हो। त्यसकारण यहाँहरूले पहिले नै राम्रो काम गरिदिनु होला। आफ्नो शाखामा सङ्घ, प्रदेश र स्थानीय सरकारले विनियोजन गरेको बजेट अनुसारको यहाँहरूलाई म एउटा फर्मेट उपलब्ध गराउँछु भोलि मिटिङमा। त्यसमा एउटा शाखा वाइज एक्सन प्लान यहाँहरूले कुन काम कहिले गर्ने भन्ने किसिमको एक्सन प्लान बनाएर लगभग हामी असारमा चेक नकाट्ने गरी काम गर्ने बानी बसाल्नुपर्छ। त्यो बानी बसाइएन भने सबै नै काम गरेर असारमा गर्ने, असारमा चेक काट्ने एउटा प्रवृत्तिको विकास भएको छ अधिराज्यभरि। र अहिलेसम्म मैले निकै पालिकाहरूमा काम गरेँ। लगभग त्यस्तो अप्ठ्यारो परिस्थिति, अर्को वर्षलाई भुक्तानी रहने अथवा प्रगति कमजोर हुने अथवा हाम्रा लिजा फ्र्यापका विषयहरूमा जिल्लामा पछाडि पर्ने अवस्था चाहिँ सिर्जना भएको छैन। त्यसकारण यहाँहरूलाई, कर्मचारी साथीहरूलाई विशेष गरी मेरो आग्रह छ, टिम बिल्डिङ गरौँ, टिमवर्कमा विश्वास गरौँ, टिमले काम गरौँ। म टिमको लिड गर्छु, त्यो हिसाबले हामी जाउँ। र हामी यहाँहरूले आफ्नो सङ्घ, प्रदेश र स्थानीय निकायबाट प्राप्त बजेट, अहिलेसम्मको प्रगति र तपाईँहरूको यो वर्षको योजना कस्तो छ यसो अलिकति तयारी गरेर आउनुहोला। भोलि 10:30 बजे भन्नुभएको छ सरले। हामी 1-1.5 घन्टा बसेर आफ्नो तयारी गरौँ, त्यसपछि हामी काममा अगाडि बढ्नुपर्छ।
काम गर्ने कुरामा त्यस्तो धेरै अप्ठ्यारो गाह्रो साह्रो पक्कै पनि कर्मचारी साथीहरूलाई म हुन दिन्न, पर्दैन। यहाँहरूले चाहिँ म आफै म्यानेजर हो भनेर सम्झिनु होला, आफ्नो शाखाको म्यानेजर चाहिँ म आफै हो भनेर बुझिदिनु होला। सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूले हामीलाई ऐन कानुन बनाइदिनुहुन्छ, निर्देशित गर्नुहुन्छ र हामीले समन्वयमा काम गर्नुहुन्छ। अनि प्रवक्ताज्यूले बोल्दै गर्दा एउटा कुरा भन्नुभएको थियो, हामी यो हाम्रो सम्बन्ध कहाँनिर जोडिएको छ भने हामी विधि र प्रविधिलाई सबैले मान्यौँ भने हामी सबैको कल्याण पनि छ र त्यहीँनिर हाम्रो सबैको मिलन बिन्दु नै त्यही छ। अब विधि र प्रविधिलाई छोड्यौँ भने, प्रक्रियालाई चाहिँ बाइपास गऱ्यौँ भने हामी सबै फेल हुने, फेल हुँदाखेरि नगरपालिका फेल हुन्छ। त्यो हिसाबमा काम गरौँ।